कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ। यो क्रममा कान्तिपुरले करप्सन, अब्युज अफ पावर र लुकाउन खोजिएको सत्यलाई जनताको माझमा ल्याइराख्दा साथीभन्दा दुश्मन बढी पक्कै पनि कमाएकै होला। इन्डियाको ब्लकेडको बेला the Indian government, अख्तियारको करप्सन अनकभर गर्दाखेरि लोकमान सिंह कार्की, सुप्रिम कोर्टको चिफ जस्टिसको अब्युजको बेला गोपाल पराजुली लगायत नेपालमा डेमोक्रेसी ल्याउने जनआन्दोलनको बेला त पूर्व राजाले कान्तिपुरका पब्लिसर्स र एडिटर्सलाई जेले हाल्नु भएको हो। यस्तै पावरसँग कान्तिपुर कहिले खुट्टा नकमाई निडर निष्पक्ष भई रिपोर्टिङ गर्दै आयो। कान्तिपुरलाई हामीले कहिले पनि एउटा व्यापारको रूपमा हेरेनौँ। हेरेको भए दुश्मनभन्दा साथी नै बनाउँदा बढी फाइदा हुन्थ्यो होला। माओवादी, एमाले, कङ्ग्रेस, राप्रपा कुनै पनि दल होस्, हाम्रो रिपोर्टिङले हरेक नेताको परेको बेला अब्युज र करप्सनको अगेन्स्टमा स्ट्यान्ड लिएको छ र जहिले पनि लिने राख्नेछ। यसै गरी आज एउटा अर्को नयाँ दलको नेताको करप्सन देखिँदा कान्तिपुरले त्यसलाई लुकाउन सक्दै सक्दैन। सत्यलाई जनताको माझमा लिएर आउनै पर्छ। तर त्यो सत्यको आउटकम जनता, इन्भेस्टिगेटिङ अथोरिटिज र कोर्ट्सले तय गर्छन्, कान्तिपुरले होइन। यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोयालाई अरेस्ट गर्नुभयो। आज उहाँले लगाउनु भएको झुटो आरोपको सत्य बुझाउन चाहन्छु। कैलाश सिरोया हामी जस्तै एउटा नेपालमा जन्मेको, नेपालमा हुर्केको नेपाली नागरिक हुन्। उहाँ जन्मिँदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। भ्रम चाहिँ के फैलाइयो भनेपछि कैलाश सिरोयाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ र उहाँको क्याटेगोरी अर्कै छ। गृह मन्त्रालयको रुल्स त गृहमन्त्रीज्यू आफैले पनि बुझ्नु त पर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गर्नु भएको थिएन, तर 9 जना मध्येको कान्छो छोरा कैलाश सिरोया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई के नै जस्तो हल्लाबाजी गरियो। अर्को, हिमालयन रिइन्स्योरेन्सको कम्पनी रेजिस्ट्रेसन डकुमेन्टमा कैलाश सिरोयाको सिटिजनसिप नम्बर डिफ्रेन्ट अपलोड भएको छ। हो, भएको छ। यति मात्र होइन, कान्तिपुर टेलिभिजनको पनि रेजिस्ट्रेसनमा उहाँको नम्बर हुनुपर्ने ठाउँमा अरू कसैको नम्बर छ। यो भनेको विभिन्न नागरिकता होइन। कम्पनी दर्ता गर्दाखेरि ओरिजिनल नागरिकताको फोटो अट्याच हुन्छ। हामीले आफ्नो नागरिकताको फोटो दिन्छौँ कम्पनी रेजिस्टर गर्दाखेरि। यो अपलोड गर्ने मान्छेको टाइपिङ मिस्टेक मात्रै हो। अब यहाँ इन्ट्रेस्टिङ कुरा त के छ भनेपछि गृहमन्त्रीज्यूको आफ्नै पनि गोर्खा मिडियाको एउटा डकुमेन्टमा बुवाको नाम एउटा छ, अर्को डकुमेन्टमा बुवाको नाम अर्को छ र यो डकुमेन्ट हामीसँग छ। तर हामीले यो टाइपिङ मिस्टेक भनेर बुझेर पब्लिस समेत गरेनौँ। दुईटा बुवा भएको हल्ला फैलाएर पक्रिने त टाढाको कुरा। अब अर्को आरोपमा जाउँ। कैलाश सिरोयाको नागरिकता अरू कुनै व्यक्तिसँग मिल्न गएको छ। अब छ भने हामीले यसमा गर्ने के? डकुमेन्ट लिने बेला कसरी चेक गर्ने मिलेको छ कि छैन भनेर तपाईँले पनि चेक गर्नु भएको छैन, मैले पनि चेक गरेको छैन। हाम्रो काम भने नागरिकता जाने, एलिजिबल छ भने नागरिकता लिएर घर आएर राख्ने नागरिकतालाई। मोटर बाइक चलाउने बेला, गाडी चलाउने बेला हाम्रो लाइसेन्स प्लेट 10-15 वर्ष पुरानो लाइसेन्स प्लेट अर्को कोहीलाई पनि सेम लाइसेन्स प्लेट दियो भनेर आएर पक्रिन मिल्छ हामीलाई? दिनेको रेस्पोन्सिबिलिटी हो कि लिनेको रेस्पोन्सिबिलिटी हो? कमन सेन्सको कुरा होइन यो। देशको पहिलो केस पनि त होइन यो। यस्तो मिस्टेक त सिडिओले आफै सच्याउने गरेको छ। अब यसमा पनि अर्को आरोप थपे, सिडिओ अफिसबाट कैलाश सिरोयाको नागरिकता लिने बेला दिएको अभिलेख हरायो रे। कस्तो अचम्मको कुरा। आजभन्दा एक वर्ष अगाडि मात्रै नेसनल आइडी लिने बेलामा धनुषा जिल्लाको सिडिओले नै अभिलेख भेरिफाई गरेर काठमाडौँ पठाउनु भएको छ त। कहाँ छ यो अभिलेख? किन हरायो? कहाँ हरायो? हामीलाई पनि थाहा पाउनु पर्यो। चाहिने बेला कसरी हरायो यो अभिलेख?
फेरि अस्ति भर्खर भेटे भन्छन्। यस्तो आरोप लाएर देशको मजाक उडाइराख्नु भएको छ गृहमन्त्रीज्यू। अब अर्को आरोप, उहाँको नागरिकता किर्ते हो र अगाडि केरमेट छ। यदि गृह मन्त्रालयले आफै 40-45 वर्ष अगाडि दिएको नागरिकता आज किर्ते हो भन्छ भने यसमा के भन्ने? साइन गर्ने अधिकारीलाई सोधे भइहाल्थ्यो। देश हल्लाउने गरी अरेस्ट गर्नुपर्ने कारण के थियो? उल्टै हाम्रो रिक्वेस्टमा हिरासतमा बसेको 4 दिनपछि पुलिसलाई फोरेन्सिक टेस्ट गर्नुहोस्, साइन गर्ने मान्छेको बयान लिनुहोस् भनेर रिक्वेस्ट गरेपछि कुरा क्लियर भइहाल्यो। उहाँले आफै भन्नुभयो यो उहाँकै सिग्नेचर हो भनेर। अब अगाडि केरमेटको आरोप लगाइएको कुरा भनेको चाहिँ जन्ममिति लेख्नुपर्ने ठाउँमा 18 लेखेको छ र त्यसको साइडमा नागरिकता दिने अधिकारीले ब्राकेटमा डेट अफ बर्थ लेखेर साइन गर्नुभएको छ। यसको रिजल्ट पनि फोरेन्सिक टेस्टबाट आइसकेको छ। कुरा यति हो। अब कुरा यति हो भने यत्रो भ्रम किन र कसरी फैलाइयो र पुलिसले उजुरी दर्ता पनि कसरी गर्यो, अरेस्ट त टाढाको कुरा। यो पार्ट चाहिँ अलिक इन्ट्रेस्टिङ छ। उजुरी हाल्ने मान्छे रविजीको आफ्नो पार्टी मेम्बर रासपाको एक उजुरी हालेको कान्तिपुरले रविजीको कोअपरेटिभ स्क्याम इन्भेस्टिगेट गरेपछि जोसँग कैलाश सिरियाको 40-45 इयर्स पुरानो नागरिकता नम्बर मिल्यो भनिएको छ, त्यो मान्छेको प्रतिलिपि नागरिकता रविजी गृहमन्त्री भएपछि मात्र इस्यु भएको छ केही महिना अगाडि। सिडिओ गृह मन्त्रालय अन्तर्गतको हो र सिडिओको कस्टडीमा भएको लाखौं सिटिजन्सको डकुमेन्ट्स मध्ये कैलाश सिरियाको नम्बर मिलेको रासपाको कार्यकर्ताको हातमा कसरी पुग्यो? नम्बर मिलेको हो कि मिलाइएको हो? पुलिसले इन्भेस्टिगेट नै नगरी झुटो उजुरी कसरी फाइल गर्यो? जब आज गृहमन्त्रीको कोअपरेटिभ स्क्याममा उजुरी लिने कि नलिने भनेर सुप्रिम कोर्टमा डिस्कसन भइरहेछ, यो झुटो उजुरी फाइल कसरी भयो र हाम्रो डकुमेन्टसम्म नमागी अरेस्ट वारेन्ट इस्यु कसरी भयो? I hope यो सबै कोइन्सिडेन्स मात्रै होस्, होइन रहेछ भने त यहाँ ठुलो षड्यन्त्र देखिन्छ। समयले नै सत्य के हो देखाउला। त्यति बेलासम्म चाहिँ कान्तिपुरले लेख्नुपर्ने समाचार लेखिराख्छ, देशको लागि कसैसँग नझुकी आफ्नो कर्तव्य पुरा गरिराख्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, विश्व राजनीतिमा एक किसिमको राष्ट्रवादको तरङ्ग आइरहेको टिका टिप्पणी बीच भारतमा हुन त यो 2024मा विश्वका अन्य देशहरूमा पनि चुनाव हुँदैछ, त्यहाँ कस्तो नतिजा आउला त्यो प्रतीक्षाकै विषय रहनेछ। तर भारतमा जुन खालको नतिजा आयो त्यो नतिजाबाट गर्न सक्ने प्रक्षेपण के रहन्छ डाक्टर साहब?
अब त्यो जुनलाई तपाईँले राष्ट्रवाद भन्नुभयो त्यो फेज सिद्धियो भन्ने देखायो भारतको अभ्यासले त, किनभने त्यो वास्तवमा राष्ट्रवाद थिएन, अन्धराष्ट्रवाद थियो, त्यो उग्र राष्ट्रवाद। उग्र राष्ट्रवाद चाहिँ राष्ट्रवाद हुनै सक्दैन, त्यस कारण त्यो फेज आउट हुनु जरुरी थियो, त्यो फेज आउटतिर अब छ। मुख्य कुरा चाहिँ के भने भारतमा केन्द्रीय सरकार चाहिँ सुविधाको बहुमत प्राप्त, जसले गर्दा समृद्धि र सुशासनमा जान सजिलो हुन्थ्यो कि भन्ने भारतीय जनताहरूको एउटा कोण थियो। किनभने विगत समयमा त्यहाँ अस्थिरताको ठुलो दौर चल्यो। अब त्यो सन्दर्भमा स्थायी सरकारका लागि केन्द्रमा बहुमतको सरकार, सुविधाको बहुमत भइदिए त्यो राम्रो हुन्थ्यो होला भन्ने एउटा अपेक्षा हो। तर नरेन्द्र मोदीले त्यसलाई दुरुपयोग गर्ने, एउटा फाँसीवादी ढर्रा, विरोधीहरूलाई दमन गर्ने, जेलमा हाल्ने, अब जेलमा विरोधी राखेर चुनाव गर्ने, यो खालको अतिवादी चिन्तन यहाँ मात्रै होइन, पाकिस्तानमा पनि त्यही हो, श्रीलङ्कामा पनि त्यस्तै छ, बङ्गलादेशमा त्यही नै हो। यो खालको जुन प्रतिद्वन्द्वीहरूलाई जेलमा लगेर हाल्ने जुन एकपक्षीय दमनकारी एउटा आचरण हो, सँगसँगै नरेन्द्र मोदीको चाहिँ एउटा धार्मिक उन्मादको रूपमा उनले जुन राम मन्दिरको परिकल्पना गरेका थिए र त्यसलाई जसरी एकलौटी आफ्नो पोल्टामा पार्ने हिसाब गरेका थिए, त्यो गुरुहरूलाई पनि मन परेको थिएन। शङ्कराचार्यलाई समेत हेपेर नरेन्द्र मोदीले जुन किसिमको नाङ्गो नाच अयोध्यामा देखाएका थिए, भारतका जनताले त्यसलाई चाहिँ नो भनिदिएको देखियो। किनभने स्वयं उत्तर प्रदेश र अयोध्याका जनताहरूले त्यसलाई नो भनिदिए। उत्तर प्रदेश गढ हो भारतीय जनता पार्टीको र त्यहाँको चुनावी रुझानले नै केन्द्रमा कसको सरकार बन्ने भन्ने हुन्छ। त्यहाँ चाहिँ आधी खस्क्यो भन्ने छ बीजेपी। भनेपछि भारतका जनताले यो कुरामा यहाँका कमैयाहरू बुरुक बुरुक उफ्रिन्थे, भारतमा नतिजा आएपछि यहाँ पनि परिस्थिति बदलिन्छ भन्थे।
हिन्दू राष्ट्र भइहाल्छ भन्ने खालको आकलन गरिरहेको थिए।
अब ती कमैयालाई पनि यसले चाहिँ धक्का दिएको छ होइन। अब भारतका जनताले निर्णय फेरेका छन्, मोदीको उन्मादको राज चाहिँ सकिएको छ। अब यो अन्धराष्ट्रवादको फेज मलाई लाग्छ यहीँबाट सकिनेतिर जाला कि, किनभने पुटिनको पनि त्यही एउटा चिन्तन हो, त्यसले पनि ठिक एउटा स्थिति त्यहाँ ल्याइराखेको छैन। हालाकि त्यसको लागि चाहिँ न्याटो अमेरिका दोषी छन्, उनीहरूको नीतिको कारणले आज युरोप पनि जलिरहेको छ। समग्रमा चाहिँ कुनै पनि किसिमको एक्सट्रिमिजम त्यो ठिक हुँदैन। त्यसकारण बुद्धले चाहिँ मध्यम मार्ग भनेको छ नि, mid path is the good path. सबै किसिमको एक्सट्रिमिजमले कहिले पनि सही परिणाम दिँदैन। त्यसकारण भारतमा एक्सट्रिमिजमलाई लगाम लगाएका छन्, अन्धराष्ट्रवादलाई भारतीय जनताले अस्वीकार गरेका छन् र एउटा अर्कै फेज त्यहाँ आउन खोज्दैछ। तर अब यो पल्टुरामहरू हुन्छन् नि त्यहाँ फेरि आयाराम गयारामहरू, ती पल्टुरामहरूले अब कस्तो किसिमको एउटा रवैया त्यहाँ देखाउने हुन् बा नाङ्गो नाचै नाच्ने हुन् कि, त्यो फेरि अर्को किसिमको एक्सट्रिमिजम हो होइन। अब यी सब कुराको बिचबाट भारतको राजनीति अब फेरि एकपल्ट पुनर्संरचित भएको छ। मलाई लाग्छ भारतका जनता महान छन्, केही न केही उनीहरूले सही निर्णय गर्छन् र हावाको त्यो रुखलाई त्यहाँको पल्टुराम नेतृत्व, अवसरवादी नेतृत्व होइन, आत्मकेन्द्रित व्यक्तिवादी जो नेतृत्व छ त्यो नेतृत्वले पनि केही शिक्षा लिन्छ होला। लियो भने त्यो नराम्रो हुँदैन, राम्रै हुन्छ। के गर्छन् अब त्यो चाहिँ अगाडि हेर्दै जानुपर्छ।
बेलगाममा दौडिरहेका नरेन्द्र मोदीलाई त्यो नतिजाले केही न केही धक्का दियो होला, तर फेरि एकपटक उनैलाई प्रधानमन्त्रीको रूपमा चाहिँ त्यहाँको गठबन्धनले अगाडि सारेको छ। नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ भारतको कुनै न कुनै भूमिका नलुकाइन सकिने विषय होइन। आगामी दिनमा चाहिँ प्रभावित कतिको पार्न सक्ने सम्भावना त्यहाँ आफ्नै जुन खालको नतिजा छ, हिजो स्पष्ट बहुमतको नतिजा हुँदाखेरि जुन खालको अलिकति सोच रहन सक्थ्यो त्यसमा कतिको असर पर्न सक्ने?
तात्विक रूपमा केही पनि असर पर्दैन। अब यहाँका मान्छेले त्यसलाई किन विषय बनाएका हुन् म त्यो कुरा बुझ्दिनँ। अब भारत चाहिँ ग्राउन्ड रियालिटी हो होइन। अब चाइना हाम्रो मैले बुझेसम्म चाहिँ धेरै हदसम्म चाहिँ शुभचिन्तक राष्ट्र हो, तर ऊ नेसनल इन्ट्रेस्टबाट त्यो चिन्तनलाई चाहिँ आत्मसात गर्छ। उसको भनेको जुन उत्तरी सिमाना छ त्यो उत्तरी सिमाना नेपाल बफर जोनको रूपमा रहँदाखेरि जति उसको लागि सहज हुन्छ त्यो मितव्ययताको दृष्टिकोणले पनि त्यो त्यति नै प्रयुक्त छ। किनभने त्यो सिमाना आफै रक्षा गर्नु पर्यो भने चीनका लागि पनि धेरै महँगो हुन्छ। जसरी चाहिँ यो लाइन छ, यो पाकिस्तान र काश्मीर बिचको जुन
एलओसी, काश्मीर एलओसी।
काश्मीरलाई पाकिस्तानसँग छुट्याउने जुन सीमारेखा हो त्यो पनि संसारको महँगो एउटा सीमारेखामध्ये एउटा पर्छ। 38 प्यारलल साउथ र नर्थ कोरिया बिचको पनि त्यही नै कुरा हो। संसारकै सबभन्दा सेन्सिटिभ सेक्युरिटी बोर्डर मानिन्छ त्यसलाई। युरोपमा त्यो समस्या काहीँ पनि छैन। त्यसकारण म भन्छु नि, अमेरिकाको जुन यो भिसा दादागिरीलाई लिएर मैले भन्न थालेको छु नि, युएनको मुख्यालय नै एम्स्टर्डममा ल्याउनुपर्छ भनेर। किनभने त्यो एम्स्टर्डम आउने बित्तिकै अब युएन भनेको त संसारभरिको राजधानी हो त्यो। अब त्यो एम्स्टर्डममा आउने बित्तिकै 28वटा मुलुकको भिसा एकैचोटि प्राप्त हुन्छ। हामीलाई इकोनोमिकल्ली पनि फाइदा भयो, हरेक मुलुकको लागि भिसा लिइरहनु परेन। त्यसकारण युरोपमा चाहिँ एउटा मुलुकको भिसा लियो भनेदेखि काहीँ कुनै किसिमको रोकटोक हुँदैन। त सीमाको व्यवस्थापनमा पनि ठुला राष्ट्रहरूले चाहिँ ठुलो खर्च गर्नु परिरहेको हुन्छ। अब हाम्रो चाहिँ इन्डियालाई पनि फाइदा छ, चाइनालाई पनि फाइदा छ, हामीलाई पनि फाइदा छ फेरि, किनभने चाइनाबाट पनि नचाहिँदो दखलन्दाजी हुँदैन। भारततर्फबाट कैयौँ ठाउँहरूमा त्यस्तो कुरा भइरहेको कुरालाई हामी बारम्बार उठाइराखेका हुन्छौँ र यो कारणले नेपाल भारत सुसम्बन्धमा चाहिँ दरार परेको, हामीहरूमा एउटा भारतप्रति नकारात्मक दृष्टिकोण काहीँ छ भनेदेखि यसको कारण यो हो। त भारतीयहरू त्यतातिर जाँदैनन्। अब उनीहरू के भन्छन्, चाइनाको बुई चढेर चाहिँ नेपालले इन्डियामाथि आक्रमण गर्न आँट्यो, आतङ्कवादको नेपाल अखडा भयो भनेर चाहिँ हाम्रो यस्तो फुचे देशको पनि बदनाम गर्छन्। सानोलाई त माया पो गर्नुपर्छ त, सानोबाट त सहानुभूति पो लिने हो, आदर पो लिने हो त। सानोलाई दमन गरेर सानोले कहिले पनि सद्भाव देखाउँदैन नि, सानोलाई त माया नै दिनुपर्छ।
त अब हामी आफै त कन्स्ट्यान्ट छन् हाम्रा धेरै, फेरि हाम्रो एउटा अक्षम नेतृत्वले गर्दाखेरि हामी आफ्नो अस्तित्व पनि हैसियत पनि देखाउन सक्ने ठाउँमा छैनौँ। त यो हिसाबले यो त्रिकोणात्मक जुन सम्बन्ध र जियोपोलिटिक्स छ चाइना भारत नेपालको बिचमा, यो हाम्रो ग्राउन्ड रियालिटी हो। यति मात्रै बुझिदिए पर्याप्त हुन्छ। यहाँ एउटा चुनाव भयो भने के हुन्छ, त्यहाँ एउटा चुनाव भयो भने के हुन्छ, चाइनामा कहिले पनि चुनाव हुँदैन अनि के हुन्छ, यस्तो हावादारी कुराको पछि लाएर हुन्छ भने के मान्छेले सोचेको त्यो म बुझ्दै बुझ्दिनँ। कि चुनाव आइरहेको हुन्छन् गइरहेको हुन्छन्। पाकिस्तानमा पनि चुनाव आयो गयो, बङ्गलादेशमा चुनाव आयो गयो, अब श्रीलङ्कामा आम विद्रोहबाट सत्ता परिवर्तन भयो, सक्यो नि। आफ्नो देशका कुरा हुन्, भइराखेका हुन्छन्। मुख्य कुरा आफ्ना देशका जनतालाई कसरी सुख शान्ति समृद्धि दिने भन्ने हो। त्यसको लागि परनिर्भर भन्दा पनि अन्तर्निर्भरको नीति, आत्मनिर्भरताका नीतिहरू योमा जोड दिएर मित्र राष्ट्रहरूबाट के एउटा लाभांश लिन सकिन्छ। ठुलो बजार छ पनि भनिन्छ हाम्रो दुईतिर, यत्रो ठुलो बजारलाई मात्रै प्रयोग गर्न सकियो भने पनि त्यो लाख हुन्छ भन्ने छ। अब छैन, व्यापार घाटा छ, खालि आउने मात्रै छ, जाने केही पनि छैन, उत्पादन बढ्दैन, जडीबुटीहरूकोसम्म पनि व्यवस्थापन गर्न सकिँदैन, सगरमाथालाई समेत पनि व्यवस्थापन गर्न सकिँदैन, लुम्बिनीलाई, यो पशुपतिलाई एउटा धार्मिक पर्यटकीय एउटा सोचाइलाई पनि प्रवर्धन गर्न सक्दा त्यो पनि लाख हुने हो। त्यो केही नगर्ने, नरेन्द्र मोदी जित्लान् हार्लान्, जित्यो भने हिन्दू राज्य होला, हार्यो भने नहोला भन्ने हावादारी कुराको पछाडि लाएर त्यहाँ जिते हारे या हिन्दू राज्य हुने नहुने हुन्छ। यिनले गरेको होइन, यसलाई चाहिँ धर्मनिरपेक्ष यिनले बनाएको, तिनको निर्देशनमा पनि हो भन्ने देखिँदैन। किनभने यो संविधान घोषणा गर्दा उसले नाकाबन्दी लगाइरहेको थियो
असन्तोष जनाइरहेको थिए।
भनेपछि त केही कुरै मिल्दै मिल्दैन। यो सब कुराबाट त हामीले सिक्नु पो पर्छ त, अगाडि पो जानुपर्छ। कति पछाडि फर्केर अर्काको कुरा काटेर दुनियाँको दोलो काटेर रमाइलो गर्ने हो, त्यो म बुझ्दै बुझ्दिनँ के।
अब त्यहाँ चुनाव हुन्छ जान्छ, एक किसिमको स्थायित्वको बाटोमा। अब अहिले नतिजाले त्यो कुन रूपमा लिएर जाला। यहाँ चाहिँ चुनाव हुन्छ, चुनाव भइसके पछाडि हरेक डेढ दुई महिना डेढ दुई महिनामा सरकार परिवर्तन भइरहेको छ, कोही कतै ढल्छ कोही बनिरहेको छ। पछिल्लो यसो हेर्ने हो भने 2 वर्षमा 7वटा प्रदेशमा मात्रै 21 जना त मुख्यमन्त्री मात्र भइसके। अनि यहाँ यिनको फेरि भिभिआइपी भिआइपीहरूलाई त आजीवन पाल्न पर्ने यहाँको के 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 कानुन पनि बनाइहाल्छन्। यो पाटोमा कसरी जोड्न सकिन्छ डाक्टर साहब?
होइन, यो त अब हामीले धेरैचोटि भनिसक्यौँ, संसारमा यति धेरै भिआइपी अन्त काहीँ पनि छैन, जहाँ चाहिँ 45देखि 5000सम्म भिआइपीहरू छन् भन्ने छ होइन। अब भिआइपी कस्ता मान्छे हुन्छन् त्यो जम्मैलाई थाहै छ होइन। नेता स्वास्नी, सम्धि, ज्वाइँ यस्तोलाई उनीहरूले चाहिँ राष्ट्रिय सभासम्ममा पुर्याइदिन्छन्, मन्त्री बनाएर हामीलाई ढोक्न लगाउँछन्। अब यस्ता हरामीलाई हामीले भिआइपी कसरी भन्ने, तिनीहरूलाई राष्ट्रले बेहोर्नु हाम्रो लागि कति लज्जाको विषय भयो। पहिलो कुरा त पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने कुरा हुन्छ। न्यायाधीशहरू त्यसरी नै बनाउँछन्, राजदूतहरूको नियुक्ति त्यसरी नै हुन्छ। त एक त यिनीहरू भिआइपी लायकै रहेनन्। त्यसपछि हामी अर्कोतिर चाहिँ बजेट घाटा यति छ हाम्रो, व्यापार घाटा यति छ हाम्रो कि वैदेशिक ऋण 24 खरब नागिसक्यो। अब यस्तो बेलामा भिआइपीको मात्रै होइन, सबै संरचनाहरूको सङ्ख्या चाहिँ पुनर्संरचना गर्नुपर्ने स्थिति देखिन्छ। गएको समयमा सेनाको सङ्ख्याको बारेमा पनि स्वर्णिम वाग्लेले कुरा उठाएका थिए होइन। सशस्त्र प्रहरीको कुरा छ, नेपाल प्रहरीको कुरा छ, निजामती कुरा छ, युनिभर्सिटीहरूको सङ्ख्याको कुरा नै भन्छु म, दूतावासहरूको कुरा नै भन्छु म। साथीहरू रिसाउँदैनन् भने यसमा हामीले पुनर्संरचना गर्नुपर्छ। अब नेबानी, मैले देख्दा नेबानी बन्द गरिदिए हुन्छ, किनभने त्यो चाहिँ सेतो हात्ती मात्रै भयो। मलाई लाग्छ 50 अरबभन्दा बढी त्यसको ऋण होला, त्यसको सबै सम्पत्ति बेच्दा पनि त्यो अब चाहिँ उपता हुँदैन। अब विगत समयमा यिनीहरूले चाहिँ कल कारखानाहरू राज्यले चलाउने होइन, त्यो त निजीले चलाउने हो भनेर धेरैलाई निजीकरणको नाममा उनीहरूले अब निजीकरण गरे भनौँ न, बिक्रीबट्टा गरे इत्यादि भन्दा त्यो अलि अफेन्डेड सुनिन्छ होला। तर उनीहरूले यो नेबानी भयो, यो आयल निगम भयो, अनि यो विद्युत भयो, कतिपयलाई चाहिँ उनीहरूले पालिराखेको छ होइन। अब त्यसका खास सिद्धान्तहरू पनि छन् भन्ने छ। राज्यको उपभोगसँग सोझै सरोकार राख्ने चिजहरू निजीमा पठाइँदैन भन्ने निजीका ज्ञाताहरू भन्छन् भन्ने पनि छ। तर म नेवानीको औचित्य देख्दिनँ। अब सँगसँगै त्यसले हामीलाई पनि प्रतिफल दिनु पर्यो। जस्तो विगत समयमा आयल निगममाथि पनि 35-40 अरब जति चाहिँ ऋण थियो। योभन्दा पहिला एकजना होनहार युवा त्यसको एमडी भएछन्, तिनले चाहिँ आयल निगमको ऋण मुक्त गरिदिए तिनले। त्यो मैले त्यस्तो होला भनेर मैले कल्पनै गरेको थिएन। सायद यो इलेक्ट्रिसिटी एथोरिटी भन्ने पनि यो कुलमानको कारणले कमसेकम त्यो ऋणमा छैन, त्यो नाफामै छ त्यो, होइन? त यो सबैमा हामीले चाहिँ पुनर्संरचना गरेर हामीले तुरुन्तै चाहिँ मितव्ययिताको बाटोमा नजाने हो भने भिआइपी त्यसमा एउटा प्याकेज पर्छ। अब यो भिआइपी भन्नेको चाहिँ 5 करोड 6 करोडको गाडी चढ्ने एउटा रोग छ, फेरि दोवटा 5वटा 7वटा काफिला लिएर हिँड्ने यस्तो छ। देश चाहिँ क्रमशः ओह्रालो लागिराखेको छ।
त्यो गाडी चढ्ने होइन डाक्टर साहब, अहिले त सबभन्दा बढी चर्चा त्यो घडीको आइरहेछ प्रधानमन्त्री प्रचण्डको। यसो क्रिकेट हेर्न उहाँ बसिराख्दाखेरि उहाँले लगाउनु भएको घडी 88,236 अस्ट्रेलियन डलरको रोलेक्स घडी भनेर सामाजिक सञ्जालमा चर्चाको विषय बनाएको छ।
अब त्यो एउटा विदेशी अभ्यास चाहिँ के छ भने पदाधिकारीहरूले पाएको कुनै पनि उपहार चाहिँ निजी हुँदैन भन्ने छ। त्यो चाहिँ राज्य कोषमा जम्मा गरिदिनु पर्ने हुन्छ कुनै केही पनि। अब त्यो 88,000 डलरमा प्रचण्डले त्यो पैसा हालेर किने होला भनेर त म विश्वास गर्न चाहन्न, किन्न चाहँदा उनले किन्न नसक्ने होइनन्, होइन? तर कुनै एउटा भ्रष्टले ल्याएर लु हजुर भनेर यस्तो पनि हुँदो रहेछ नि त। कहीँ राम्रो मान्छेबाट पनि उपहार पाइन्छ। अब फेरि समस्या के आयो भने आफूले पाएको जति चाहिँ राम्रोले दिएको, अरूले पाएको चाहिँ भ्रष्टले भन्ने तँ कोस् भन्दैलान्, फेरि मलाई गाह्रो छ नि त वक्तालाई पनि। मेरो विचारमा त्यो कुनै एउटा त्यस्तै खालकोले, जस्तो आर्जु देउपालाई पनि एउटा त्यो एनआरएनएको चिफले त्यति बेला चाहिँ कैलालीमा एउटा घरै बनाइदियो भन्थे, त्यति बेला आर्जु त्यहाँ चुनाव लड्न गइराखेकी थिइन्। अब अहिले चाहिँ त्यहाँको टिकापुरको 30 बिघा जग्गा विचलनको कुरा आइरहेछ। अब यहाँ आर्जुको छोराको 70 रोपनी जग्गा कहाँ भन्ने छ, अब 73 रोपनी।
73 रोपनी।
अब कुनै सम्पत्तिले पनि उनीहरूलाई पुग्दैन। अब कार्यकर्ताहरू दास जस्ता छन्, उनीहरूले बोलिदिए हुने हो। उनीहरू आफै यति भ्रष्ट र नालायक छन् कि विद्यार्थी युनियन हुँदाखेरि नै उनीहरू यो भ्रष्टाचारको एउटा कुलतमा फँसेका हुन्छन् अनि त्यसैमा विकसित भएर उनीहरू मन्त्री भएका हुन्छन् र त्यहाँ पनि उनीहरूले त्यही काम गरिरहेका हुन्छन्। यो देशको दुर्भाग्य हो, के भन्ने यसमा। अब न युवाबाट आशा गर्न सकियो, न महिलाबाट आशा गर्न सकियो, न कम्युनिस्टबाट आशा गर्न सकियो, न पाका नेताहरूबाट आशा गर्न सकियो। जब पैसाको पछाडि राजनीति गर्ने नेता जस्तो मान्छे पैसाको पछाडि लाग्नु भनेको त घिनलाग्दो कुरा हो नि। पैसाको पछाडि लाग्ने भने त व्यापार गरे हुन्छ, फेरि यहाँ त व्यापारी पनि हरामी निस्क्यो, सरकारी जग्गामै उसको आँखा जान्छ। अब राज्यले चाहिँ हदबन्दीमा राखेका जग्गाहरू मोलतोल गरेर हत्याउँछन्। अब कसलाई सारा रिसाइसके कोही मित्र नरहने जस्तो भयो क्या हाम्रो त। कसरी बाँच्ने हामीलाई पनि गाह्रो हो। यता भन्ने उता रिसाउँछ, उता भन्ने उता रिसाउँछ, खुसी पार्न खोज्यो कमिसन खाइस् कि क्या हो भनिदिन्छ, सडकमै हिँड्न गाह्रो भइसक्यो हामीलाई त।
यो राज्यभित्र चाहिँ डाक्टर साहब, जस्तो अर्को देशमा अथवा अरू देशमा पनि राज्य संयन्त्रमा रहेका उच्च पदस्थ अधिकारीहरू, खास गरिकन सरकारै सञ्चालन गरेका सरकार प्रमुखहरूका परिवारले अथवा उनीहरूले यी महँगा महँगा सामानहरूमा चाहिँ नि रुचि राख्ने, जग्गा जमिन चाहिँ अर्बौँ अर्बको जोड्नमा रुचि राख्ने हुन्छ कि उनीहरूको चाहिँ जीवनशैली अलि सादगी खालको, पहिला जनता भन्ने हुन्छ। कतिपयले भारतीय प्रधानमन्त्रीलाई त्यहाँनिर लगेर पनि जोडिरहेका छन् कि उनको परिवार के कता कोही कतै मेसै पाइँदैन, न जग्गा जमिन न घर न सम्पत्ति केही देखिँदैन। अब यहीँ हेऱ्यो भनेदेखि प्रचण्डको पनि त्यो देखाउने बेलामा चाहिँ केही पनि हुँदैन, अनि बाहिर चाहिँ नि लाइफस्टाइल र जीवनशैली हेऱ्यो भनेदेखि त बाफ्रे भन्ने खालको छ।
होइन, उनीहरूको चाहिँ जस्तो कस्तो अहिले चाहिँ एउटा ट्रम्पको एउटा कुरा आइरहेको छ नि, 1.5 लाख डलरको एउटा बिगो त्यहाँ देखा पर्यो र त्यो 1.5 लाख डलर आएको देखियो, गएको देखिएन। त्यो कहाँ गयो त भन्ने प्रश्न आयो। भनेपछि गलत ठाउँमा त्यो गयो भन्ने अनुमान भयो। अब अन्त साउथ कोरिया इत्यादि मुलुकहरूमा त भ्रष्टाचारको बात लाग्ने बित्तिकै भ्रष्टहरू आत्महत्या गरिहाल्छन्। यी पनि एउटा फुचेले त कहाँ आत्महत्या गर्यो भनेर हामी अस्ति सुन्थ्यौँ होइन। अब यही अहिले त्यो गृह सचिव जो जेलमा बसिरहेछ, एकदम पीडा हुन्छ अरे उनलाई भन्ने सुन्छु, परिवारजनलाई पनि पीडा होइन। यहाँ लाजै नहुने भन्ने कुरा चाहिँ होइन, यहाँ पनि बिस्तारै त्यो लज्जाबोध हुँदै गएको छ। तर यहाँ चाहिँ के छ भने भ्रष्टहरू नै सदाचारी भनेर उनीहरू नै छाती फुलाएर हिँड्ने यस्तो खालको छ। हाम्रो सामाजिक मान्यता चाहिँ त्यस्तो छ होइन। अब एउटा हिँडिरहेको खरदारले पानतले घर बनाउँछ, 2 करोडको गाडी चढ्छ, समाजले ओहो छोरो त यस्तो पो हुनुपर्छ भन्छ। त्यो त भ्रष्ट हो नि, त्यसलाई त बाटामा हिँड्दा पनि मान्छेले ढुङ्गाले हान्नुपर्ने हो। तर सबभन्दा ठुलो मानमणि त उसैको छ, किनभने राज्यले त्यस्तै मान्छेहरूलाई प्रवर्धन गर्छ होइन। जो मानिस चाहिँ सादगीपूर्ण जीवन बिताउँछ, जो मान्छे पारदर्शीपूर्ण जीवन छ, त्यसलाई उसले चाहिँ अपनाउँदै अपनाउँदैन, त्यसलाई चाहिँ निषेध गरिदिन्छ। त्यसकारण बाहिर चाहिँ सानोभन्दा सानो कुरा पनि इसाराले, आशयले, अभिव्यक्तिले, कुनै पनि हिसाबले गलत कामलाई चाहिँ प्रोत्साहन गर्न पाइँदैन र जीवन पूर्णतः पारदर्शी हुनुपर्छ। राजपरिवारकै हो भने पनि त्यहाँ राजपरिवारका साधारण आचार संहिताहरू छन्, तपाईँले त्यसले चाहिँ परिपालन गर्नुपर्ने हुन्छ। मैले पहिला पनि कतै भनेको थिएँ, थाइल्यान्डको राजकुमारीले चाहिँ व्यापार गर्ने भन्ने एउटा प्रकरण देखा पर्यो एकचोटि। राजपरिवार भएर व्यापार गर्ने भन्ने कुरा भएपछि उनले त्यहाँबाट पन्छिनुपर्ने स्थिति आयो। जापानमा पनि राजकुमारीले चाहिँ सर्वसाधारणसँग चाहिँ वैवाहिक सम्बन्ध गर्ने भइन्। त्यहाँ चाहिँ राजपरिवारले सर्वसाधारणसँग वैवाहिक सम्बन्ध गर्ने हो भनेदेखि राजपाट छोड्नुपर्ने हुँदो रहेछ। अब यहीँ पनि धीरेन्द्रले चाहिँ कान्छी ल्याउन खोजे नि त, गद्दी छोड्नु पऱ्यो नि त यहीँ पनि। तर जो हाम्रा नेताहरू हुन्, जसले आफूलाई डेमोक्रेट भनेका छन्, कतिले कम्युनिस्ट पनि भनेका छन् भ्रमवश होइन, तिनीहरूले समेत न जनपक्षीय आचार संहिता परिपालन गरे, न उनीहरूमा देशभक्तिको भावना देखियो, न उनीहरूमा चाहिँ सादगीपूर्ण जीवन शैली देखा पर्यो। प्रचण्ड त्यसको एउटा उदाहरण हुन्। तर उनीहरू यो कुरा मान्दैनन्। सिधै उनीहरूले के भन्छन् भने कुनै एउटाले ल्याएर उपहार पाएको होइन, उपहार पाएको कुरा अब मैले नै भनेको हुन्छु नि, यही घडी यही मोबाइल मेरो उपहारमा आएको मै भन्दैछु, मैले यो उपहार पाउन सक्दा प्रचण्डले त्यस्तै अर्को उपहार पाउँदाखेरि विषयवस्तु बन्ने कि नबन्ने भन्ने कुरा भयो। भर्खरै मैले रेखा थापाको सुनेको थिएँ। रेखा थापाले चाहिँ विदेशमा गएर बच्चा जन्माइन् भन्ने विषयवस्तु यहाँ बनेको थियो, कतिपयले त्यो कुरा उठाएका पनि थिए होइन। उनले त्यहाँ ठिक उत्तर दिइन् क्या, मलाई होइन राज्यको ढुकुटीबाट विदेशमा यो गर्न जाने, स्वास्थ्य उपचार जाने, अर्को गरेर चाहिँ उडाउनेहरूलाई सोध्नुहोस् न, म त निजी जीवन निजी हिसाबले व्यक्तिगत रूपमा गएँ, यो कसरी विषयवस्तु हुन्छ भनेर एक खालको सपाट उत्तर दिएको छ क्या उनले। वास्तवमा रेखा थापा एउटी सेलिब्रिटी त हुन्, तर नेतृत्वको त्यो तहमा त उनी होइनन् जहाँ उनलाई यो जवाफदेहिता बनाउन उपयुक्त होस्। उनले पनि त्यो नगरेको भए नराम्रो त हुने थिएन। अब उनको वैवाहिक सम्बन्ध अमेरिकै भयो त, अब सुत्केरी हुन उहीँ गयो भने त्यो उनको छनौट हो। तर जिम्मेवारीमा रहेका मान्छेले मेरो छनौट हो यो भन्न पाइँदैन, उनीहरू चाहिँ जिम्मेवार हुनैपर्छ। यतापट्टि राज्यको सुविधाबाट प्राप्त भएका कुनै पनि त्यस्ता किसिमका यो नगदी र जिन्सी उपहार र अन्य वस्तु चाहिँ निजीकृत गर्न पाइँदैन, राज्यको ढुकुटीमै जम्मा गर्नुपर्छ। यो संसारभरको चलन हो, यो पटक्कै गर्नै पाइँदैन, कतिपय मुलुकमा त गर्नै पाइँदैन। जहाँसम्म नरेन्द्र मोदी इत्यादि भन्ने कुरा हो, म चाहिँ नर्थ कोरियाबाट इन्डिया हुँदै नेपालसम्मको भिजिटमा यस्तो त्यस्तो ट्र्याक परेको थियो मेरो एकपल्ट, चाइना, नर्थ कोरिया, इन्डिया यस्तो परेको थियो। अब नर्थ कोरियाको नारा चाहिँ के देखिन्थ्यो भनेदेखि नेसन फर्स्ट होइन, पिपुल फर्स्ट। इन्डियामा नेसन फर्स्ट, नेपालमा चाहिँ लिडर फर्स्ट, त्यो देखियो। अब नेता भन्ने लठुवा चाहिँ चुनाव हारे पनि ऊ सांसद हुनै पर्ने, मन्त्री हुनै पर्ने, अर्को लठुवा हार्यो भने राजदूत हुनुपर्ने होइन। अनि नातेदारी दोस्रो प्राथमिकतामा, नेतो उच्च प्राथमिकतामा, ऊ कहिल्यै पनि ऊ कहिले पनि सत्ताभन्दा पर पनि हुनु हुँदैन, साधन स्रोतभन्दा पर पनि हुनु हुँदैन। उसका रामचन्द्र पौडेल भन्ने अहिलेका राष्ट्रपतिले त राष्ट्रपति हुन बित्तिकै बिरामी भइहाले होइन। त्यसपछि भारतको भ्रमण जाँदाखेरि नातिलाईसम्म भत्ता दिनुपर्ने अरे। अब उहाँ छोरो चाहिँ फेरि लन्डनमा काम पनि नगरिकन अरबपति भएर बस्या रहेछ। त्यहाँका नेपालीहरूको इम्प्रेसन चाहिँ के छ भने यहीँबाट त्यो पैसा त्यहाँ गएको हुनुपर्छ भन्ने छ। अब यहाँ साथीलाई भ्रष्ट भनेर जेलमा ठोसिदिए गोविन्दराज जोशीलाई, त्यो सबै रामचन्द्रको प्रपञ्च हो नि त। मुद्दा खेप्दा खेप्दै बिचरा गोविन्दराज जोशीको ढाड कुप्रो परिसक्यो,
अब त फैसला हुने दिशामा पुगेर छ।
नहुने भयो रे फेरि, के हुने भयो रे?
खै अब फैसला 13 गते कहिले सुनाउने भने जस्तो कुरा गरिरहेछन् नि,
त्यस
साउनको 13 गते।
फेरि हेर्दा हेर्दैमा भनिदिन्छन् त्यहाँ न्यायाधीश त्यस्तै बसेका छन्, हेर्न नमिल्ने भनिदिन्छन्, फेरि अग्राधिकार भनिदिन्छन्। जानेको पनि कति हो यिनीहरूले, फेरि यिनीहरूले नजानेको भने त केही छैन कि, फेरि गरेको चाहिँ केही होइन फेरि।
यो राष्ट्रिय राजनीतिमा अहिले जुन खालको ऊ छ नि डाक्टर साहब, कि बाहिर हल्ला के गर्न थाल्यो भने रवि लामिछानेको हकमा यहाँ गिरिबन्धुको कुरा जब उनले उल्लेख गर्न थाले अथवा जे खालका कुराहरू त्यहाँ आउन थाले र प्रधानमन्त्री प्रचण्डले नै त्यहाँ कालो झन्डादेखि यो अनेक कुराहरू गर्न थालिसके पछाडि हालै उनीहरू पनि बसे, प्लस अदालतमा जुन त्यो मुद्दा अग्राधिकारमा राखेको कारणले यो 28 गते नै के हो के हो भन्ने खालको कुरा गरिरहेछन्। उता अग्नि सापकोटाको पनि अब जुन 13 गते जुन फैसला आउँदैछ उनी पनि पो जेलमा जान्छन् कि क्या हो भन्ने खालका टिका टिप्पणी गर्न थालेका छन्। त्यसको सत्यतातर्फ कहीँ कतै केही छनक पाउनु भएको छ डाक्टर साहब?
अनि मैले छनौँ पाएको छैन, तर यिनीहरूको आनीबानीको आधारमा मलाई के लाग्छ भने ती सबै मोलतोलमा जान्छन्। सायद त मिलीभगतमा एउटा मिटिङ पोइन्ट हुन्छ कि, अब उहाँ खाँडको पनि होला मुद्दा, टोपबहादुर जेलमै छन् होइन, अनि अरू पनि कति अभियुक्तहरू मुद्दा खेप्दै छन्। यसो नगरौँ, बरु मिलीभगत गरेर काले काले मिलेर खाउँ भाले गर्ने सम्भावना चाहिँ बलियो छ। तर अब कहिलेकाहीँ गोरु ब्याइ पनि हाल्छ, अब हेर्नुपर्छ, 9 महिना त पर्खिनु पर्यो नि। गोरुलाई नै ब्याउन त 9 महिना त लाग्छ नि त, गोरु भन्दैमा 5 महिनामा त सुत्केरी हुँदैन होला। अब हेरौँ, तर यिनीहरूको आनीबानी चाहिँ ठिक छैन। यिनीहरू सम्झौतावादी हुन्, मोलतोल गर्छन्, खान्छन् होइन। अब हामीले राष्ट्रपति केही पनि कुरा गऱ्यौँ नि, अब गएको भ्रमणमा टिकट रद्द गर्दा मात्रै 55 लाख भनेपछि कति खर्च हुन्छ होला त्यहाँ भन्नु त ल।
अब फेरि स्विजरल्यान्ड जाने रे, स्विजरल्यान्ड जाँदा जर्मनी चाहिँ घुम्न जाने भन्ने कुरा छ।
स्वाभाविकै हो, यिनीहरू अब तल्लो तहका मानिसहरू हुन्, घुम्न खान परिवारवाद यस्तोमा उनीहरू रमाउँछन्। यो दुर्भाग्य हो यो देशको। नेताहरूले साउ ब्याजसहित आफ्नो लगानीको उपत्ता गरे, अब कार्यकर्ता बोलिदिए हुने हो। अब त्यहाँ पनि दासत्व यति बलियो भयो कि चुँ गर्दैनन्। अब हामीले बोलेर हुँदैन, उल्टो तपाईँ किन बोलेको भनेर मलाई पो अर्ती बुद्धि दिन आउँछन् त हरामीहरू। आफू एक शब्द बोल्दैन। हिजो मलाई अमेरिकाबाट एउटा साथीको फोन आइरहेको थियो, डाक्टर साहब खबरदार तपाईँ यो सन्दीप लामिछानेको विषयमा चाहिँ बोल्नु होला, एकदम सन्दिग्ध मान्छे हो, यसमा बोल्दै नबोलेको राम्रो हुन्छ भनेर मलाई वार्न गर्दै थिए। मैले त विषय मात्रै राखिदिएको भएको छु, तेरो मेरो त मैले कसैलाई भन्दै भन्दिनँ, विषय राखिदिएको त्यो मुद्दालाई अड्काइराखेर त्यसलाई असरल छोड्नुभन्दा समयमा फैसला गरिदियो एउटा कुरा यो गर। जहाँसम्म उनको प्रकरण हो त्यो चाहिँ उनीहरूले सहमतिमा गल्ती गरेको, त्यो गल्ती मात्रै हो, अपराध चाहिँ होइन, यति मात्रै मैले भनिदिएको। अब कोही अपराधी नै हो भनेदेखि त हदैसम्मको कारबाही गरिदिए पनि मलाई फरक पर्दैन। तर यहाँ चाहिँ के छ भने सम्झी सम्झी बाडुली, चित्त बुझ्दा we to, चित्त नबुझ्दाखेरि मी टू। अब यहाँ त लिभिङ टुगेदरको पनि सिस्टम भयो, अब उता वैवाहिक बलात्कारको सम्मत विषयवस्तु चाहिँ अदालतमा आइसकेपछि त शङ्कास्पद भयो नि चिज त। मैले यसलाई राखिदिएको मात्रै हुँ, अन्यथा मलाई चाहिँ कुनै पनि विषयमा ठ्याक्कै यस्तो भनेर भन्ने काम हाम्रो हुँदैन। हाम्रो एउटा सिनारियो देखाइदिने हो, अब त्यो सिनारियो भित्रबाट हामीले काम चलाउने हो, होइन भने त दुरुपयोग हुन्छ नि मिडियाको। मिडियाबाटै त्यस्तो उस्तो भनेर हामीले गर्न थाल्यौँ भने त त्यो त प्रायोजित हुन्छ। त्यस कारणले प्रायोजित काम हामीले गर्नु हुँदैन। हामीले चाहिँ तथ्यमा टेकेर सत्य निकाल्नुपर्छ। आग्रहमा टेकेर सत्य निकाल्न खोजियो भने त्यो झुटो हुन्छ र त्यसले समाजलाई पनि केही पे गर्दैन। हामीले समाजलाई पनि केही सुसूचित हुने गरी, केही बौद्धिक सेयरिङ आदान प्रदान हुने गरी विषयहरू चाहिँ लिने दिने गऱ्यौँ भने त्यसको एउटा अर्थ पनि हुन्छ। मान्छेले पछिसम्म यसलाई ध्यान पनि दिन्छन्, रेकर्डमा पनि राख्छन्। होइन भने त आइन्छ गइन्छ हराइन्छ, त्यो अस्थायी हुन्छ। त्यस्तो काम चाहिँ मैले देख्दा गर्नु अनुचित हो।
अब त्यसो भए राष्ट्रिय राजनीतितर्फ डाक्टर साहब, प्रदेशतिरका त्यो खालको परिस्थिति, असरल्ल परिस्थिति जुन छ, केन्द्रतिर यो खालको परिस्थिति र त्यहाँनिर बालेन शाह चाहिँ अगाडि सर्दै गरेको परिस्थिति पनि छ। रवि लामिछाने भन्न थाले मैले त सहकारीको ट्याग भिरेर बस्नु परेको छ भन्न थाले, प्रधानमन्त्रीले कालो झन्डा खिपिरहेछन्। त्यो पाटोमा के हुने देख्नुहुन्छ डाक्टर साहब? अब
होइन, त्यही त मैले त पारदर्शिताको कुरा सुरुदेखि उठाएँ नि त, अनि रेगुलेसनको कुरा सुरुदेखि उठाएँ नि त। यो सहकारी भन्ने जुन कुरा छ, थपक्कै तँलाई मैले यति दिएँ भनेर व्यक्तिगत कारोबार जस्तो हुने चिज त होइन होला। कुनै एउटा प्रक्रियाबाट लिने दिने हो भनेदेखि त्यो लिनेको त्यो दिनेको हो, त्यहाँ पैसा अपचलन भएको छ भने त्यो पैसा कहाँ गएको छ, राज्यको त यसमा त बलियो ध्यान हुनु पर्यो नि त। त्यसकारण मैले हिजोदेखि भनिआएको कुरा के थियो भने राज्य बलियो हुनुपर्छ है। राज्य बलियो भएन भने दुईवटा कुरा हुँदैन म भन्थेँ नि। त्यसले मानिसको व्यक्तिगत श्री सम्पत्तिको सुरक्षा गर्न सक्दैन, त्यसले देशको सिमाना पनि गर्न सक्दैन। त्यसकारण राज्य बलियो हुनुपर्छ, राज्य बलियो हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ म भनिरहन्थेँ नि त। अब उहाँहरू यस्तो कुरा कोही पनि मान्नु भएन, कोही पनि यस्तो कुरा मान्नु भएन। त्यसपछि उहाँहरू आफै भन्नुहुन्छ, म चाहिँ मलाई सहकारी ठग भने, मलाई बाख्रा व्यापारी भने, मलाई घडी चोर भने, मलाई नक्कली नागरिकता जेठो छोरो माइलो बनाउने भने भनेर फटफटाउनुहुन्छ भनेर हुन्छ भने नि। त्यो त अर्डिनरी मान्छेले पो भन्न पनि छुट पायो, अख्तियार प्राप्त मान्छेले त भनेर छुट पाउँदैन नि त। यो के भनेको म बुझ्दै बुझ्दिनँ। प्रचण्ड कहिले मलाई चाहिँ विश्वासको मतमा साथ नदिएर भयङ्कर गल्ती गर्नुभयो भन्नुहुन्छ, कहिले चाहिँ कालो झन्डा देखाएर भयङ्कर गल्ती गर्नुभयो भन्नुहुन्छ। अनि उहाँ ब्लन्डर, उहाँले चाहिँ के गल्ती गर्नुभएको छैन, उहाँ पल्टुरामी गर्नुहुन्छ, उहाँ कहिले काङ्ग्रेससँग गर्नुहुन्छ, कहिले एमालेसँग गर्नुहुन्छ, कहिले चाहिँ सुरुङ युद्ध भन्नुहुन्छ, कहिले कस्तो भन्नुहुन्छ।
ब्लन्डर गर्नु पऱ्यो, ब्लन्डर।
त्यो चाहिँ ब्लन्डर होइन, त्यो चाहिँ
अब त पार्टी एक ढिक्का बनाऊ, यो सरकार 5 वर्ष जान्छ, अर्को चुनावमा त हामी एक नम्बर पार्टी हुन्छौँ भन्न थाल्नु भएको छ।
पनि त भन्नुहुन्थ्यो त यो गठबन्धन 5 वर्ष ग्यारेन्टी हो, फरकै पर्दैन, ओली प्रतिगामी हो भन्ने पनि उहाँहरू तलबाट बोल्नुहुन्छ कि माथिबाट बोल्नुहुन्छ बाबु एकचोटि सोधिदिनु न। हुन त मलाई पनि साथीहरूले तपाईँ प्रधानमन्त्रीकै अन्तर्वार्ता लिनु पर्यो भन्छन्, अब यहाँ बाबुरामसम्म फोन उठाउँदैनन्, प्रधानमन्त्रीले के अन्तर्वार्ता देलान्, उनीहरूलाई त रिस दौला नभई हुँदैन। तर सोधिदिनु न एकपल्ट। अरूले गरेको चाहिँ जम्मै ब्लन्डर, उहाँले गरेको चाहिँ सबै मान। यस्तो के बुझाइ हो, चित्रबहादुरको भन्दा डेन्जर बुझाइ भयो त। गर्ने एक थोक भन्ने अर्थ थोक, त्यस्तो हुँदैन के। राजनीतिमा जे भनिन्छ त्यो गर्नुपर्छ। राजनीतिमा त्यसरी भनाइ र गराइमा भेद भयो भने मान्छेले पत्याउँदैन। अब उनी प्रचण्डको कुरा गर्ने उहाँलाई वैधता पनि छैन, किनभने गठबन्धनको मत उहाँले बोकिरहनु भएको छ। जसरी रविले सहकारी बोक्नु भएको छ, अर्कोले अर्को बोकिराखेको छ, उहाँले चाहिँ गठबन्धनको मत बोकिरहनु भएको छ। अर्काको झोला बोकेर अनि म चाहिँ भरिया होइन भन्न पाइन्छ? काँधमा जबसम्म भारी हुन्छ तबसम्म त तपाईँको पहिचान त भरिया नै हो नि त। त्यस्तोले अरूमाथि प्रश्न उठाउने हैसियत राख्छ भने नि। त्यो मैले के बुझेर नेताहरू बोल्छन् बुझ्दै बुझ्दिनँ क्या। कहिले यता व्यङ्ग्य गर्छन्, कहिले उता व्यङ्ग्य गर्छन्। आफूमा भएको फोहोर टकटक्याइ भइहाल्यो नि त। केटाकेटीसँग लड्छन्, कहिले मेयरसँग लड्छन्, कहिले हर्क साम्पाङसँग लड्छन्, कहिले बालेन शाहसँग लड्छन्, कहिले त्यत्रो नेताले केटाकेटीसँग लड्दै हिँड्ने हो। उनीहरूले त बाबु यो यस्तो छ, असमझदारी भएको कसरी हो, के मैले के गर्नुपर्छ, तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, म छु पो भनिदिनुपर्छ। छोराछोरीलाई त त्यसरी पो हौस्याउने हो त। यहाँ पनि भएनस्, त्यहाँ पनि भएनस्, हुँदै भएनस् भनेपछि अनि के चाहिँ हुन्छ त भोलि फेरि? त्यसकारण किन ठुला नेताहरू यो गर्छन् म बुझ्दिनँ क्या। बरु शेरबहादुर चुप लाएर जित्छन् क्या। अब उनको स्वास्नीको रतौलीले कहाँ पुर्याउने हो त्यो म भन्न सक्दिनँ, तर शेरबहादुर आफै त चुप लागिरहन्छन् नि। यो स्टाइल ठिक लाग्यो क्या मलाई त। राल काट्छन् कहिले, खकार थुक्छन् कहिले, बरु त्यो मलाई ठिक लाग्न थाल्यो।
बोल्दैन बोल्दैन चुप अहिले।
त्यस्तो ले भयो जितेको देखियो क्या। अब यिनीहरू नै रुँदै गएर कुन दिन हजुर भनिहाल्छन्,
केपी शर्मा ओलीसँग गयो भने बालेन सोध्नु भनेर चाहिँ फायर हुन्छन्।
त्यस कारणले यो शैली नेताहरूको ठिक छैन। उनीहरूले चाहिँ मेरो दाई भन्नुहुन्थ्यो क्या, जहिले पनि माया उँधो हुन्छ अरे क्या। अब तलले बभन्डर त गरिरहेको हुन्छ नि, तर आमा बाबु गैर जिम्मेवार हुन मिल्दैन नि। मैले त्यो सञ्जय दत्तको सोसियल मिडियामा हिजो एउटा देखिरहेको थिएँ क्या, 2 दिन सुतेछ अरे केटो, त्यो गाँजा खाएपछि त्यस्तो हुँदो रहेछ है। दोस्रो दिन चाहिँ काम गर्ने मान्छेलाई उनीहरू नोकर भन्दा रहेछन्, मलाई त त्यो भन्नु अपमानजनक लाग्छ। अब घरको सहयोगी भन्ने राम्रो हुन्छ नि, सहयोगीले चाहिँ 2 दिनमा उठाएछ अरे, तपाईँले खाना नखाएको 2 दिन भइसक्यो होइन, ऊ आफै 2 दिनमा बिउजेछ अरे, भोक लागेछ अरे क्या उसलाई बिउज्दा। अब 2 दिन कुम्भकर्णभन्दा खतरा हुन्छ, उसले कुम्भकर्ण भन्थे, यिनीहरू त आजभोलि नै कुम्भकर्ण हुँदा रहेछन्। अनि 2 दिन सुतेपछि त भोक लाग्ने नै भयो। 2 दिनपछि उठेर मलाई भोक लाग्यो केही देऊ न भने, त्यसपछि मलाई लाग्यो यो नसा चाहिँ ठिक रहेछ, छोड्नुपर्छ भन्ने। नसेडीलेसम्म नसा छोडिसक्यो, यिनीहरूले गैर जिम्मेवारी छोडेका छैनन्, मलाई अचम्म लाग्छ कि उल्टो तपाईँ कति बोल्नुहुन्छ पो भन्छन् लुवागेहरू। त्यसकारण अब यो आफैमाथि पुनर्विचार गर्नुपर्ने स्थिति आइसक्यो के
होइन, जनतालाई सुसूचित गराउने पार्टमा, जागरुक गराउने पार्टमा, उनीहरूलाई अगाडि बढाउने पार्टमा यसले कुनै न कुनै भूमिका र एउटा प्लेटफर्मको काम गर्ने, गराउने र उहाँहरू स्वयंलाई पनि एप्रिसिएट गराउने काम त गरिराखेकै छ।
होइन। अब त्यसमा त हामी लागिराखेका छौँ होइन, सञ्जय दत्तको नै कुरा आइहाल्यो, लगेर हो मुन्ना भाइ हो होइन, त्यसो गरेर पनि उसले एउटा आवारा केटाले चिकित्सा नपढेर पनि रोगीहरूको जसरी चाहिँ उपचार गर्न सक्यो, जुन कुरा डाक्टरले गर्न सकेनन्, त्यसको सन्देश दियो नि त। हामी कहाँ पनि यहाँ गोविन्द केसीले जे गर्न खोजे बरु दुर्गा प्रसाईले केही गरेका हुन् कि भन्ने व्यवहारले देखाइदियो क्या। उनी भन्दैछन् मैले 5,000लाई रोजगारी दिइरहेको छु, इन्टु 5 गऱ्यो भने पनि 25,000लाई त उनले जीवन दिए, भविष्य दिए, सबै कुरा दिए नि त। अब हाम्रो गोविन्द केसी चाहिँ के गर्दैछन् त? त्यसपछि नेपाली जनताले यसो हेरे यो बुढो त बेइमान गर्दैछ कि क्या हो, भाग्रे भाग भयो नि त। त्यसकारण कहिलेकाहीँ महान कामले पनि गलत सन्देश दिन्छ, गलत कामले पनि महान सन्देश दिन्छ भन्ने यहाँबाट देखिन्छ क्या। अब यहाँ हाम्रो बालेन शाहको कुरा त्यही हुन्छ, कस्तो राम्रो एउटा पर्फर्मेन्सतिर उनी गइरहेको थिए नि त। ओलीलाई लाग्दो मैले राम्रो काम गरेको हुँ, गलत सन्देश गइरहेछ तल। जे गर्न खोजेका बालेन शाहले त्यो गर्न पाएनन्, तैपनि सकारात्मक सन्देश गइरहेको छ। जे गर्न खोजेर अब यतिका सडकहरू बिग्रे भत्केका छन्, सडक विभाग त कहिले पनि समयमा पिच गर्दैन नि त, हत्तनपत्त त्यहाँ त टोक्री लिएर पुग्यो त केटो।
पिच गरेर पेलपाल गरेर गाडी चल्दिने बनाइदिइहाल्यो फेरि।
अब यसले भयङ्करको सन्देश गयो नि त तल। मैले देख्दा राष्ट्रको सम्पत्ति दुरुपयोग, मैले पहिल्यै भनेको थिएँ समन्वय नगरी यस्तो नगर्नु है भनेर, मेरो कुरा गर्ने हो भने त। नगरपालिका भनेको पनि एउटा सरकार हो र उसले एक्लै के गर्न सक्दैन, नियम कानुन त्यसरी बाँधिरहेको हुन्छ। अब ती देखियो नि त, त्यो जुन सडक हो त्यो चाहिँ सडक विभाग अन्तर्गत पर्दो रहेछ, सानो सडक मात्रै नगरपालिकाको मातहत पर्दो रहेछ। यो धुलीखेलको नगरपालिकाको मेयरको प्रकरणको सन्दर्भमा मैले एकचोटि भनेको थिएँ नि, त्यही बेला मैले यो कुरा सुनेको थिएँ। अब त्यो चिजलाई त्यहाँ राम्रोसँग हेक्का राखिदिएको भए त्यो दुर्घटना हुन्थेन नि त। साथै मेयरले चाहिँ चित्त बुझेन भन्दैमा फोहोर लगेर सहरी विकास मन्त्रालयको गेटमा खन्याइदिनु, त्यो पनि पद अनुकूलको आचरण थिएन नि त। मेरो चाहिँ यहाँ हो, तर जनताले होइन बालेन शाहले नै मात्रै हो काठमाडौँलाई बनाउन खोजेको, यिनीहरूले चाहिँ ओली भन्छ नि जम्मै मैले गरेको भनेर। सत्य कुरा त हो, केशव स्थापितको समयमा अलिकति रिअर्गनाइज भएको हो काठमाडौँ उपत्यका, त्यसलाई अलिकति एक्सेलरेट गरेको बाबुरामले हो, तर त्यो खाका त राजाकै पालाको हो नि त। यिनीहरूसँग त्यस्तो भिजन छँदै छैन नि, यिनीहरू त इन्टायरली लेमेन हुन्, यिनीहरूसँग कुनै भिजनै छैन, यिनीहरूको आचरणले त्यो कुरा देखाएको छ। त्यो मेलम्ची पनि त राजाकै प्रोजेक्ट हो, त्यसलाई त यिनीहरूले सम्पादन पनि गर्न सकेनन्। भनेपछि यिनीहरूसँग त्यस्तो भिजन त एकदमै छैन। यिनीहरूलाई मैले भन्नुपर्ने कुरा चाहिँ आफू उनीहरूको शुभचिन्तक भएको हैसियतले मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने तिमीहरू घटनाहरू सिक न साथी हो, इतिहासलाई करेक्सन गर।
जनताले तिमीहरूलाई अहिले पनि छोडिरहेको स्थिति छैन, तिमीहरू नै पावरमा छौ अहिले पनि। तिमीहरू त कुँडा कर्कट हुनुपर्ने मान्छे हो इनफ्याक्ट। तर जनताले अहिले पनि, यो लता मङ्गेशकरको एउटा सुनिरहेको थिएँ कि मैले रिमार्क, फिल्म इन्डस्ट्रीले मलाई यत्रो इज्जत दियो, नाम दियो, शान दियो, सबै कुरा दियो। मुख्य कुरा चाहिँ भारतीय जनताले 70 वर्षसम्म मलाई बर्दाश्त गरे भनेको छ क्या। Tolerated, Indian people tolerated her. त्यो उनको महानता थियो, किनभने उनको गीत सुन्न नचाहने मान्छे त हामी त एउटा विदेशी गायिकालाई सन्दर्भमा लिइरहेछौँ भनेदेखि भारतकी त उनी भारतीय जनताकी त हृदयकी रानी हुन् उनी, कस्ती गायिका थिइन् जमालाई थाहा छ त्यो कुरा। भने चाहिँ यहाँ यिनीहरूलाई त बर्दाश्त गरिरहेछ त, भर्खर उपनिर्वाचन भयो, एमालेलाई नै खनाइदिएको छ, नेपाली जनताले त छोडेकै छैन त। तर नेपाली जनतालाई चाहिँ तिमीहरूले के दिइरहेछौ त? तिमीहरूले न शिक्षा दिन सक्यौ, न स्वास्थ्य दिन सक्यौ, न अनुशासन दिन सक्यौ, न सहकारी सुरक्षा गर्यौ, न लघुवित्त, केही पनि गरेनौ नि त। त कहिलेसम्म नेपाली जनताले यो बर्दाश्त गर्छन् होला त्यो म भन्न सक्दिनँ। मलाई लाग्छ अब चाहिँ पापको घैला फुट्छ होला।
त्यो घैलाले बढार्न यिनीहरूलाई बढारेर अर्को नयाँ स्थापित गर्छ कि फेरि त्यो घैला फुटाउनुमा नि उनीहरू नै अगाडि सरेर अनि हामी फेरि सुध्रियौँ भनेर
त्यो चाहिँ हाम्रै हातमा छ। मैले भने कि समाजवाद होइन भने मृत्यु, समाजवाद भनेको यिनीहरूलाई पन्छाउनुपर्छ, मृत्यु भनेको तपाईँले भनेको बाटो हो। अब उनीहरूले के छनौट गर्छन् अब मेरो हातमा त केही छैन। अब भर्खरै उनीहरूको रुझान हेर्ने भने उनीहरू भारी बोक्नेपट्टि नै छन्। अब कोही भरियामै जिन्दगी बिताउन चाहन्छ भने मलाई केही पनि भन्नु छैन। तर यो व्यवधान खडा गर्नेहरूले उनीहरूलाई भारीको ठाउँमा गाडी लगेर दिन्छु भन्नेहरूको बेइमानीले पनि उनीहरू भारी बोक्न विवश भएका छन्। म चाहिँ त्यति बेला धराना पढ्थेँ, यो 2030 सालको दशकको कुरा हो। हामीहरू 3 दिन हिँडेर पैदल ताप्लेजुङबाट धराना आउँथ्यौँ। त्यहाँबाट माथि चौकी निस्किन्थ्यौँ, ओर हिले आउँथ्यौँ, धनकुटाबाट ओर्लेर मुलघाट आउँथ्यौँ, अनि धारापानीको उकालो उक्लेर साँगुरी भन्ज्याङ चढ्थ्यौँ, त्यहाँबाट फेरि ओर्लेर तल फुस्रे बजारमा आइपुग्थ्यौँ। हेर्दा हेर्दै धरान धनकुटाको बाटो बन्यो। अब त्यो एरियामा कसैले चाहिँ सरबत बेचिराखेको हुन्थ्यो, कसैले अन्डा बेचिरहेको हुन्थ्यो, कसैले सुठुनी बेचिरहेको हुन्थ्यो, कसैले साग बेचिरहेको हुन्थ्यो, कसैले जाँड बेचिरहेको हुन्थ्यो, कसैका होटल चलिरहेको हुन्थ्यो। लाखौँ लाख मान्छे दोहोरी लत्ता चाहिँ आवागमन गर्थे। सडक उता जाने बित्तिकै यो त अनकन्टारमा बदलियो। मैले सुनेको त्यहाँ त अब चाहिने नचाहिने कामहरू यो लुटपाट यस्तो हुन थाल्यो अरे भन्ने सुन्थेँ क्या म। उजाडै भयो, सक्यो होला त्यो ठाउँ त मेरो विचारमा। अब त यसरी चाहिँ सम्भावनाहरू, हातमा आएका सम्भावनाहरू पनि गुम्दा रहेछन् क्या। प्रतिस्थापन सँगसँगै गरिदिनु पर्ने रहेछ। राज्यले एउटा नीति, दोहोरो नीति लिएर कसरी त्यो ठाउँलाई अद्यावधिक बनाइराख्ने भन्ने एउटा केही सानो एउटा, जस्तो यो तपाईँले यता पनि देख्नुभयो भने यही देख्नुहुन्छ। त्यति बेर शनिश्चरे, बिर्तामोड शनिश्चरेको बाटो मुभ हुन्थ्यो। अझ बिर्तामोडबाट पनि आउँदैन थियो, बिर्तामोड पछिल्लो सडक सहर जस्तो लाग्छ मलाई, बिचमै एउटा धाइजिन साइजिन के केबाट काँकडभिट्टा इत्यादि हुन्थ्यो जस्तो लाग्छ मलाई। पछिबाट यो इलाम झापाको सडक बन्ने क्रममा शनिश्चरे हुँदै अगाडि बढ्ने कि चारालीबाट अगाडि बढ्ने भन्ने द्वन्द्व भयो। आखिरी चारालीबाट बढ्ने कुरा भयो, शनिश्चरे चाहिँ अप्रासङ्गिक भयो। त्यस्तो बेलामा एउटा केही न केही त्यो सुखानीबाट पनि इलामतिर हामी युवा हुँदाखेरि त्यहाँबाट सडक गुज्रिन्थ्यो, त्यसलाई पनि हामीले चाहिँ व्यवस्थित गर्न सकेनौँ। अब यसरी पुरानो चिजलाई चाहिँ छोड्ने हो भने नयाँ चिजलाई यथोचित प्रतिस्थापन गर्न सकिएन भने पनि कहिलेकाहीँ चिज अप्रासङ्गिक हुँदो रहेछ क्या। अब यहाँ साथीहरूले पुरानो भएन भन्ने बवन्डर त गरे, तर आफू पनि भइदिएनन्। अब जनतालाई अन्यल भयो नि, त्यसो भने लौ त भने दिन खोजेको थियो उनीहरूले इलाममा रासोपालाई दिदिए उनीहरूले एमालेलाई। त्यो एमाले यो त्यो यही एमाले हो जसलाई उनीहरू सबैभन्दा बढी चाहिँ दुत्कार्थे, केपी ओलीलाई लखेट्थे।
यो यस भट्टराईलाई जिल्ला नै निषेध।
ल हेर्नुहोस् त यस्तो कसरी भयो त भन्दा अघि मैले भने जस्तो वैकल्पिक साँगुरी भन्ज्याङ, वैकल्पिक सुखानी, वैकल्पिक शनिश्चरे गर्न सकेनन् क्या उनीहरूले। एकैचोटि त्यहाँका अवसरहरू त्यहाँबाट बाहिरे मात्रै, तर न यता हुन सक्यो न उता हुन सक्यो। अब यता गुनासो रहेको रहिगयो, उताका पनि बिस्तारै बदनामतिर गए, यताका त बदनाम छँदै थिए, नेपाली जनताको ढाडमा भारी रहेको रहिगयो। त्यसकारण हामीले यो भारी त्यहाँबाट कसरी निकालेर एउटा आधुनिक व्यवसाय दिने, त्यसो गर्दाखेरि खालि भारी मात्रै, खालि साँगुरीको भरियाहरूको रोजगारी मात्रै गुम्यो भने त उनीहरूले त फेरि लुटपाटमा जानुपर्ने हुन्छ। त्यही कुरा भयो आज हाम्रो देशमा।
डाक्टर साहब, त्यो एउटा परिस्थिति थियो। अब अन्तिम अन्तिममा पनि छौँ। अब यतापट्टि चाहिँ जुन खालको राष्ट्रिय राजनीतिमा देखिएको छ, अहिले राजनीतिले त केही गर्न सकेन, जनतालाई केही हुन सकेन, तर त्यो गेम मार्फत, खेल मार्फत चाहिँ एक किसिमको उत्साह छर्दै गरेको जस्तो देखिन्छ। हालै त्यो क्रिकेटको यसो प्रसङ्ग हेरियो भने पनि लाखौँ युवाहरू चाहिँ जसरी काठमाडौँका चाहिँ खुला चौरहरूमा त्यहाँ गेम हेर्नलाई पुगेको, विश्व बजारमा चाहिँ जुन खालको चाहिँ त्यो अभूतपूर्व क्रेज नेपाल र नेपालीको गेम भनिसके पछाडि त्यो देखियो, त्यसमा नेपालीहरूले देखाएको उत्साह सँगै यसलाई जोडेर कतिपयले के भन्न थाल्यो भने देशको एउटा खेलाडीले भिसा पाउँदाखेरि आफू सरकारमा भएर केही गर्न नसक्ने रासोपाका सांसद मन्त्रीहरू हेर त त्यो टी सर्ट लगाएर यो चाहिँ स्टन्ट मचाउन खोजेका भन्ने पनि कुराहरू आयो। संसद भवनभित्र त्यसरी टी सर्ट लगाएर भन्ने पनि कुराहरू आयो। कसरी
अब भिसाको हकमा विवाद गर्नुकै म त्यत्रो अर्थ केही पनि देख्दिनँ। सन्दीप लामिछानेलाई भिसा सम्भावना छैन, तर अमेरिकाको नीति चाहिँ म आफैले भिसा नपाएपछि जे पनि गर्दो रहेछ भन्ने चाहिँ मलाई पनि परिरहेछ होइन। त्यो चाहिँ उसले पनि पुनर्विचार गर्नुपर्छ। यिनीहरूले यसमा केही पनि गर्न सक्दैनथे, उनीहरूको लाचारीलाई सहानुभूति छ, हामीले यसलाई विषय नबनाऊ भन्छु म। अर्को चाहिँ हामी अब खेलमा जुन क्रेजको तपाईँले कुरा गर्नुभयो, जसरी चाहिँ आकर्षण बढिराखेको छ, कमसेकम यति गरौँ हामी, खेलकुद मन्त्री खेलाडीलाई नै बनाइदिउँ एक, दुई राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि खेलाडीलाई नै बनाउँदा त पार्टीको लठैत चाहिँ होइन फेरि, किनभने पार्टी हुने बित्तिकै पार्टीका लठुवाहरू लगेर त्यहाँ भरिदिने रहेछ क्या। इन्टायरली प्रोफेसनल खेलाडी, प्रोफेसनल खेलाडी छ कि छैन उनीहरूले नै भन्नु पर्यो फेरि, किनभने खेलाडी पनि राजनीतिकृत छ, यहाँ गायकै पार्टीकृत छ, प्राज्ञहरू नै पार्टीका छन्, प्रोफेसरहरू नै पार्टीका छन्, सचिवहरू, आइजीहरू, बल्कि आशा गर्ने ठाउँ त केही पनि छैन। त यो सब त राजनीतिले बिगारेको हो नि त। पुरै चाहिँ राजनीतिले निर्णय गर्नु पर्यो। यो प्रोफेसनल ठाउँमा चाहिँ प्रोफेसनल नै हुनु पर्यो। त्यो भयो भने खेलले अलिकति अर्थ राख्छ, होइन भने त म निराशावादी छु, हामी परिणाम झिक्न सक्दैनौँ। अब रुखको चाहिँ बुट्टामा बसेर क्रिकेट हेर्ने देशमा अनि कहाँबाट चाहिँ क्रिकेट फस्टाउँछ त?
त्यति गर्दा गर्दै पनि कम्तीमा संसारभरका मिडिया सामु लाइभ गर्ने गरेर देशको राष्ट्रिय गान त बजाइदियो नि खेलाडीहरूले भन्दैछ।
अब त्यो स्वागतयोग्य कुरा हो, किनभने नेपालीले कहीँ गएर पनि सम्मान राखेकै विगत छ क्या। लड्न गयो भने पनि भिसी लिएर आउँछ, पढ्न गयो भने पनि बोर्ड टपेर आउँछ, छोडेको कहीँ छैन नि त। हरिकृष्ण, मदन कृष्ण हरिवंशहरूको गीतले भने जस्तो भगवान्ले जम्मै कुरा हामीलाई दियो, त्यही एउटा हरामी नेता भन्ने चाहिँ दिएन के बाबु। जबसम्म त्यो बन्दैन, किनभने they are the eyes, leaders are the eyes of the nation भनिन्छ। तपाईँको आँखै फुलो पऱ्यो भने तपाईँ के देख्नुहुन्छ? छामछुम गरेर केही भन्नु होला, तर त्यसले लक्ष्यमा पुग्न दिँदैन। आज एउटा आँखो हामीलाई आवश्यक छ, त्यो हाम्रो देशको नेता हो, त्यसको खोजी आजको प्रश्न हो।
त्यो चाहिँ अहिलेसम्मको परिस्थितिमा कोही कसै देखिएको छ कि यो चाहिँ देखिएको परिस्थिति छैन डाक्टर साहब?
छैन, त्यसको खोजीमै छु म त, मेरो यो लडाइँ पनि त्यसैमा हो।
यो व्यवस्थाभित्रबाट त्यस्तो व्यक्ति उदाउन सक्छ?
अनि व्यवस्थाको त विकल्प छैन, किनभने अरू सबै व्यवस्था हामीले हेरिसक्यौँ, राजालाई हेरिसक्यौँ, साम्यवादलाई हेरिसक्यौँ, सैनिकलाई हेरिसक्यौँ, होइन। संसारभरिका अभ्यासले के देखायो भने उदारवादी व्यवस्था अन्तिम विकल्प हो। किनभने यहाँ आवधिक निर्वाचन नरेन्द्र मोदी कस्तो थियो, अब हेर उनको अब कुन हालत हुन जाने भयो, छोड्छन् नि उनले ढिलो चाँडो, त्यो उपाय हुँदैन नि, चिल्छ चारतिरबाट।
त्यस कारणले यो नै सर्वोत्तम व्यवस्था हो, यसलाई नै हामीले कोरीबाटी गर्नुपर्छ। मैले त विकल्प छैन, फेरि अर्को सङ्क्रमणमा जाने कुरा हुन्छ क्या, त्यसले समय मात्रै खान्छ, राष्ट्रको समय खाने अधिकार हामीलाई छैन। यसैलाई सार्थक र परिणामदायी बनाउनुपर्छ, यसैलाई कोरीबाटी गर्नुपर्छ।
त्यसका लागि चाहिँ ध्यान दिनुपर्ने कसले हुन्छ डाक्टर साहब अन्तिममा जान जाँदै?
त्यसका लागि त अब अहिले त बौद्धिक मिडिया दलहरूभित्रका युवा पिँढी तिनीहरू एकचोटि उठ्नु पर्यो र हाम्रो बिचमा सहकार्य हुनु पर्यो र राम्रो विकल्प दिनेतर्फ लाग्नु पर्यो। त्यही नै अन्तिम उपाय हो।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल।